धनुषा र सिराहाको सीमामा रहेको कमला नदी हरेक वर्ष कार्तिक पूर्णिमाका अवसरमा धार्मिक आस्था, सांस्कृतिक परम्परा र स्थानीय व्यापारको सङ्गमस्थल बन्ने गर्छ। भूत मेला, कमला स्नान नामले चिनिने यो पर्वले मिथिला क्षेत्रको सांस्कृतिक पहिचान मात्र होइन, आर्थिक गतिविधिलाई समेत बल पुर्याएको छ। कार्तिक पूर्णिमाको बिहानैदेखि नदी किनारमा हजारौं श्रद्धालुहरूको घुइँचो लाग्ने गर्छ। टाढा टाढाबाट आएका भक्तजनहरू पाप की क्षय, धर्म की जय जस्ता नारासहित नदीमा डुब्की लगाउँछन्। उनीहरूमा पवित्रता र आत्मशुद्धिको भावना जागृत हुने गर्छ। यद्यपि कतिपयले यसलाई अन्धविश्वासको रूपमा पनि हेर्ने गरेका छन्। मेलाको विशेष आकर्षण धामी झाँक्रीको उपस्थितिमा रहन्छ। उनीहरू परम्परागत पोसाकमा ढोल मादल बजाउँदै देवता बोलाउने र भूत भगाउने तान्त्रिक अनुष्ठान प्रदर्शन गर्छन्। स्थानीय युवाहरूका लागि यो दृश्य लोभलाग्दो सांस्कृतिक अनुभव बन्छ। भूत मेलाले 2 दिनका लागि कमला नदी आसपासको अर्थतन्त्रमा पनि नयाँ उत्साह ल्याउँछ। स्थानीय व्यापारीहरूले दुध, चिउरा, चिया, फलफूल, कपडा, धार्मिक सामग्रीदेखि लिएर बालबालिकाका खेलौना बेचेर राम्रो आम्दानी गर्छन्। होटल, यातायात र आवास व्यवसाय पनि फस्टाउँछ। सिराहा, धनुषा, सप्तरी, महोत्तरी, उदयपुरका साथै भारतका मधुबनी, दरभङ्गा र समस्तीपुरबाट पनि भक्तजनहरूको ओइरो लाग्ने गर्छ। यसरी सीमापारको सहभागिताले भूत मेलालाई क्षेत्रीय सांस्कृतिक सम्पर्कको माध्यम बनाएको छ। वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलका अनुसार कमला नदी मिथिलाको आस्थाको प्रतीक हो। भूत मेला केवल तान्त्रिक विश्वास होइन, यसले मिथिला समाजको सांस्कृतिक निरन्तरता पनि दर्शाउँछ। धार्मिक आस्था, सांस्कृतिक झल्को र आर्थिक चलायमानता यी तिनै पाटो मिसिएको भूत मेलाले आज पनि कमला नदी किनारलाई मिथिला सभ्यताको जीवित प्रतीक बनाइरहेको छ। धनुषाको कमला नदी किनारमा लाग्ने भूत मेला धार्मिक आस्थाको केन्द्र भए पनि पछिल्ला वर्षहरूमा यो मेला आर्थिक लेनदेन र अन्धविश्वासको बजारमा रूपान्तरण हुँदै गएको छ। मेलामा धामी झाँक्रीहरूको भिड लाग्ने गर्छ, जहाँ उनीहरूले भूत प्रेत तर्साउने, देवी देवताबाट मुक्ति दिलाउने जस्ता दाबी गर्दै सर्वसाधारणबाट ठूलो रकम असुल गर्ने गरेको पाइएको छ। कमला नदीमा स्नान गराएपछि रोग निको हुन्छ वा अपशकुन टर्छ भन्ने विश्वासले स्थानीयहरू धामीसँग सहारा खोज्ने गर्छन्। स्थानीयवासीका अनुसार धामीहरूले अहिले धोती, कुर्ता, गम्छा मात्र होइन, नगद 2 देखि 5 हजार रुपैयाँसम्म लिने गरेका छन्। पहिले आस्थाले भरिएको मेला अहिले पैसाको लेनदेनमा आधारित बन्न थालेको हो। मेलाको समयमा कमला नदीको किनार व्यापारिक केन्द्रमा परिणत हुन्छ। दुध, चिउरा, पानी, चिया लगायतका सामानको बिक्री ह्वात्तै बढ्ने गर्छ। भूत मेलाको भिड र सांस्कृतिक आकर्षणका कारण कमला नगरपालिका, गणेशमान चारनाथ नगरपालिका र जनकनन्दनी गाउँपालिकाले 2 दिन सार्वजनिक बिदा दिएका छन्।